गुल्मीमा भेटियो फलाम खानी, उत्खननका लागि अध्ययन सुरु। दर्शकवृन्द नमस्कार, म अस्मिता ज्ञवाली। आजको भिडियोमा फलाम खानी भेटिएको विषयमा चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालका पहाड खानी नै खानीले भरिएका छन् भन्दा सायद फरक नपर्ला। सगरमाथाको देश भनेर चिनिने नेपालको भूगर्भभित्र सुन, तामा, फलाम र अभ्रक जस्ता बहुमूल्य खनिज पदार्थहरूको विशाल भण्डार लुकेको छ। प्रकृतिले दिएको यो उपहार नेपालका धेरै पहाडहरूमा छरिएर रहेका छन्, जसमध्ये गुल्मी जिल्लाको सत्यवती गाउँपालिका पनि खनिज सम्पदाको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा अगाडि आएको छ। गुल्मीको यो भूमिले आफ्नो गर्भमा वर्षौंदेखि फलामको खानी लुकाएर राखेको तथ्य सार्वजनिक भएपछि अहिले यसले राष्ट्रिय चर्चा बटुलेको छ। गुल्मीको सत्यवतीमा फलाम खानी कहिले भेटियो भन्ने प्रश्नको उत्तर खोज्दै जाँदा हामी इतिहासको निकै पुरानो कालखण्डमा पुग्छौँ। स्थानीय जानकार र बुढापाका अनुसार यो खानीको इतिहास झण्डै 300 वर्ष पुरानो छ। विक्रम सम्वत 1750 को दशकतिर जतिबेला नेपाल ससाना राज्यहरूमा विभक्त थियो, त्यतिबेला नै त्यहाँबाट फलाम खानी निकालेर घरेलु हतियार र कृषि औजार बनाउने गरिएको पाइन्छ। विशेष गरी मगर र विश्वकर्मा समुदायका पुर्खाहरूले आफ्नै सिप र प्रविधि प्रयोग गरेर पहाडका भित्ताहरूमा सुरुङ खन्ने र त्यहाँबाट निकालिएको दाउलाई आरनमा पगालेर फलाम निकाल्ने गर्दथे। भार्सेको देउराली, चाहारे र लुराङ्ग जस्ता ठाउँमा अहिले पनि भेटिने पुराना खानीका भग्नावशेषहरूले त्यतिबेलै यहाँबाट व्यवस्थित रूपमा धातु उत्खनन हुन्थ्यो भन्ने बलियो प्रमाण दिन्छन्। यति लामो ऐतिहासिक पृष्ठभूमि बोकेको यो खानीको आधुनिक अध्ययन भने केही वर्ष अघि मात्र सुरु भएको हो। हाल यसको अध्ययन कुन चरणमा पुग्यो त भन्ने चासो सबैमा छ। त्रिभुवन विश्वविद्यालयको भूगर्भशास्त्र विभागमा प्राज्ञिक टोली र खानी विभागको समन्वयमा यहाँको विस्तृत भौगर्भिक अध्ययन अगाडि बढाइएको छ। विज्ञहरूले भार्सेका विभिन्न क्षेत्रबाट ढुङ्गा र माटोका नमुनाहरू सङ्कलन गरी प्रयोगशालामा परीक्षण गरिसकेका छन्। परीक्षणको प्रारम्भिक नतिजा निकै उत्साहजनक छ, जसले यहाँ फलामसँगै तामाको पनि राम्रो सम्भावना रहेको देखाइएको छ। अहिले यो आयोजनाको सम्भाव्यता अध्ययन सकिएर विस्तृत परियोजना प्रतिवेदन निर्माणको चरणमा पुग्न लागेको छ, जसले यहाँ कति परिमाण धातु छ र त्यसलाई निकाल्न कति खर्च लाग्छ भन्ने कुराको यकिन गर्नेछ। उत्खननको सम्भावनालाई हेर्ने हो भने सत्यवतीको यो फलाम खानी नेपालको आत्मनिर्भरताको आधार बन्न सक्छ। नेपालले वार्षिक अरबौं रुपैयाँको फलाम र स्टिल विदेशबाट आयात गरिरहेको अवस्थामा आफ्नै पहाडमा रहेको खानी चलाउन पाउनु ठूलो उपलब्धि हो। यहाँको फलामको गुणस्तर उच्च रहेको र यसलाई व्यावसायिक रूपमा निकाल्न सकिने प्रशस्त आधारहरू देखिएका छन्। यद्यपि भौगोलिक विकटता र खानी क्षेत्रसम्म पुग्ने आधुनिक सडक पूर्वाधारको निर्माण अझै चुनौतीपूर्ण छ। यदि सरकारले यसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिएर निजी क्षेत्रसँगको साझेदारीमा काम अगाडि बढाउने हो भने यहाँबाट उत्पादित फलामले नेपालको निर्माण क्षेत्रमा नयाँ क्रान्ति ल्याउन सक्छ। अन्ततः नेपालका पहाडहरूमा रहेको यस्ता खनिज स्रोतहरूलाई केवल ढुङ्गाको थुप्रोका रूपमा मात्र नहेरी राष्ट्रको समृद्धिको साँचोका रूपमा चिन्नु आवश्यक छ। गुल्मीको सत्यवतीमा भेटिएको यो खानीले एकातिर हाम्रो गौरवशाली इतिहासको सम्झना दिलाउँछ भने अर्कोतिर आधुनिक नेपालको औद्योगिक विकासको ढोका खोल्ने सङ्केत गर्दछ। पुर्खाहरूको सिपलाई आधुनिक प्रविधिसँग जोडेर वैज्ञानिक रूपमा उत्खनन गर्न सकेमा सत्यवतीका यी पहाडहरूले गुल्मीलाई मात्र होइन, सिङ्गो देशलाई नै आर्थिक रूपमा समृद्ध बनाउने निश्चित छ।